नमस्कार, मेरो नाम एन्ड्रु स्याङ्बो। म यहाँ पाक्योङ छलामथाङ स्थित समारिटन रिहेबिलिटेसन सेन्टरको प्रोजेक्ट डाइरेक्टर र विशेष गरिकन आज वर्ल्ड एन्टी ड्रग्स डे सारा विश्वभरि नै मनाउँदाखेरि जुन चाहिँ थिम छ आज है, वर्ल्ड ड्रग प्रब्लम, आज यो समस्याले गहिरो अनि उग्र रूप लिएको देखिरहेका छौँ। अनि यसकै सन्दर्भमा म आफै पनि एकजना सर्भाइभर हुँ र यो दिनलाई आज सम्झेर ल्याउँदाखेरि सिक्किम राज्यमा पनि व्यापक रूपमा त गरि नै रहेको छ। सम्माननीय मुख्यमन्त्रीले पनि यसमाथि बहुत विभागीय दलहरूसँग मिलेर उहाँले यसलाई रोकथाम गर्ने प्रयास जारी राख्नुभएको छ र तीमध्ये हामी पनि समारिटन रिहेबिलिटेसन सेन्टरका सदस्यगणहरू छौँ, जो हामी रिकभरीमा छौँ। यस कुलतबाट बहुत साल अगाडि पसेर जिन्दगी सबै तहस नहस बनिसकेर जुन चाहिँ हामीले आज तितो अनुभवलाई चाहिँ यसलाई मिठो अनुभवमा परिणत गर्ने हामीले दृढ सङ्कल्प गर्दै टाढा नगए तापनि यहाँ पाक्योङमा लिक्लिङ स्थित यो स्कुलमा जुन चाहिँ एउटा प्रोग्राम गर्न सक्यौँ, यो अति एकदम प्रभावशाली नै भयो भन्न सक्छौँ। किनभने यहाँ बढ्दै गरेको नानीहरू थिए, गुरुबाउ गुरुआमाहरू थिए, अनि उहाँ यहाँको स्टाफहरूले जुन चाहिँ प्रकारको हामीलाई आज कोअपरेसन दिए, त्यसका लागि हामी धेरै नै धेरै नै सहभागी पनि मान्छौँ। यो मेसेज हामीले चाहन्छौँ, किनभने यो जल्दो बल्दो अहिले उग्र रूप लिएको समस्या नै यो एडिक्सन हो, लतको छ, जसलाई चाहिँ आज बाहिरको मान्छेले पनि कति गहिरो रूपले बुझ्न सकेका छैनन्। अनि हामी बुझेर पढेर यसमा चेप्टिएर आज आएका हामी एक व्यक्तिहरू छौँ। तीमध्ये हामीले दार्जिलिङबाट प्रेमोस भुटियालज्यूलाई पनि निम्त्याएका थियौँ। उहाँको मेसेज पनि कडा नै थियो, "Say no to drugs, say yes to life." Thank you.
म राहुल तामाङ है, फ्रम छलामथाङ है। आज विश्वभरि नै यो वर्ल्ड ड्रग एवेरनेस है को दिन है, विश्वभरि नै पाम्पलेट बोकेर है मान्छेहरूलाई एवेर गराउँदैछ है। यो किन भन्दा चाहिँ वर्ल्ड म्याप अनि विश्वको चित्रमा हेरौँ भने चाहिँ हाम्रो सिक्किम एउटा सानो बिन्दु जत्रो छ है। अनि यो सानोभन्दा सानो सिक्किममा पनि आज ड्रग्सको पुरै प्रभाव परेको छ है। अनि त्यसमध्ये हाम्रो पाकिममा पनि है, यो ड्रग्स, यो लागु औषधको पुरा प्रभाव परेको थियो। अनि कुनै न कुनै समय म पनि यसको भिक्टिम परेको थिएँ है। र यसरी सिक्किमलाई नशामुक्त बनाउन हाम्रो वर्तमान सरकार, प्रेमसिंह तामाङ सर पनि यसमा लागि परिरहेको छ है। अनि यसमा उहाँको मार्गदर्शनमा विभिन्न एनजिओ संस्था है, अनि हामी समारिटन रिहेबिलिटेसन सेन्टर पनि है, यसमा हामी लागि परेको छौँ। अनि विशेष गरी चाहिँ आज हामी नानीहरूलाई है, यहाँ दिग्लिङ स्कुलको स्टुडेन्ट है, आउने फ्युचरमा चाहिँ यो चिजबाट चाहिँ टाढो बसौँ है। यो चिजले चाहिँ मान्छेलाई फिजिकली, मेन्टली, स्पिरिचुअली सबै खतम बनाउँछ, सबै बर्बाद पार्छ भनेर चाहिँ हामी आज उहाँहरूलाई मेसेज दिनु आएको थियौँ। किन भन्दा कतिले चाहिँ सुनेर बुझ्छ है, अनि कतिले देखेर बुझ्छ है। अनि हामी चाहिँ हाम्रो जीवनमा यो कुरोको भिक्टिम भएर है, यो कुरोले हामीलाई तहस नहस, जिन्दगी तहस नहस बनाएर चाहिँ हामीले चाहिँ चेतेर बुझेर चाहिँ आउने भाइ बहिनीहरूलाई चाहिँ एवेर गराउनु लागि चाहिँ आज दिग्लिङ स्कुलमा यो प्रोग्राम राखिएको हो है। अनि यसमा हाम्रो स्कुलको प्रिन्सिपललाई पनि एकदमै हामी धन्यवाद गर्नेछौँ। हामी जिल्लाका डिसी म्याडमलाई पनि हामी एकदम धन्यवाद दिनेछौँ। अनि सोसल वेलफेयर डिपार्टको म्याडमहरूलाई पनि हामी एकदमै धन्यवाद दिनेछौँ। Thank you.